हेलो, गुड मर्निङ सबैजनालाई। यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ बिहानीको मौसम हो, यस्तो छ, पुरै बादल लागिरहेछ। अघि चाहिँ घाम पनि लागिरहेको थियो, अहिले चाहिँ छैन। यस्तो छ अवस्था। अब हामी चाहिँ हिँडेको घाँस काट्नु। अगाडि चाहिँ भाउजू हिँड्दै हुनुहुन्छ, पछाडि चाहिँ म। अब हामी लाग्यौँ है गाउँको जागिरतिर। बोडीघारी मिझामैहरूको। यता चाहिँ हाम्रो सयपत्री फुल, योचोटि त हाम्रोमा कति छन् सयपत्री फुल, बारी भएभरि सयपत्री फुल भाउजू र बुवाले रोप्नु भएको होला। यहाँ त फुलै पनि रहेको रहेछ सयपत्री फुल। यो चाहिँ मिझामैहरूको खुर्सानी बारी, तर खुर्सानी त सबै अब टिपिसकेको छ। अब चाहिँ यसमा बोट अनि अलिअलि खुर्सानी मात्रै रहेको छ। आज चाहिँ हाम्रो टिकेर भुके कता गएछन् आएन, गाउँतिर डुल्न गएको होला। बाटो चाहिँ पुरै यस्तो घारी नै घारी, अम्लिसो घारी, अम्लिसो घारी, उतिस घारी। सबै खेती गर्ने मानिसहरू चाहिँ विदेश कि त बजारतिर बसाइसरेका छन्। गाउँमा चाहिँ यसरी नै बारीहरू बाँझो कि त घारी जङ्गल। अहिले चाहिँ म जङ्गल आइपुगेको छु। अब चाहिँ घाँस काट्नुपर्ने यहीँनिर। यही अलैँची बारीमा पनि सफा गर्ने, यसैमा घाँस पनि काट्ने, यहीँ भारी पुगिहाल्छ मलाई। यो चाहिँ निगुरो हो। मैले चाहिँ जङ्गलमा निगुरो पनि भेटेको छु घाँस काट्दा। अब यो चाहिँ भरैलाई तरकारी हुन्छ, मलाई चाहिँ मनपर्छ निगुरो। अहिले चाहिँ मेरो घाँसको भारी पनि पुगिसकेको छ। म चाहिँ घरतिर जाँदैछु। भाउजूको पनि अघि भारी पुगिसक्यो होला। ओहो, मेरो निगुरो पनि झऱ्यो। पनि हामी एकछिन परतिर मामलामा जाँदैछौँ। अहिले चाहिँ 11 बजिसकेको छ। टन्टलापुर घाम लागिराखेको छ। यता चाहिँ भाउजू र मम्मी पनि बसिराख्नु भएको छ।
अहिले चाहिँ बेलुकीको 6 बजिसकेको छ। पर ट्याम्के डाँडातिर चाहिँ यस्तो देखिएको छ, कस्तो राम्रो दृश्य। यता निगालेपाटा आकाशहरू राम्रो छ। अब म चाहिँ आजबाट अलिअलि भाउजूलाई दुध दुहुन सघाउँछु। पछि भाउजू चाहिँ झापा जानुभएको बेलामा दुध मैले दुहुनुपर्छ, त्यही भएर म पनि प्र्याक्टिस गरिराख्ने। आजलाई भिडियो यति नै गर्न चाहन्छु। यदि मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.